हेलो, आज हामी मामु छोरी क्वालिटी टाइम स्पेन्ड गर्न घरबाट निस्क्यौँ। गाडीमा छोरीको पटचटर पटचटर पटर गफ सुन्दै हामी पुग्यौँ बाबाको अफिसमा। बाबा पनि हामीसँग जाने प्लान थियो, तर बाबाको मिटिङ पर्यो अनि हामी बाबालाई छोडेर गयौँ। त्यसपछि कहाँ जाने त भन्दा छोरीलाई महाराजगञ्जको भाटभटेनीमा लगेँ। अहिले रिओपनिङ भएपछि म गएको थिइनँ त्यहाँ चाहिँ। अहिले रिओपनिङ भएपछि माथि फुड कोर्ट अनि बेबी प्लेइङ एरिया रहेछ। अनि मैले छोरीलाई त्यहीँ सिधै फोर्थ फ्लोरमा लगेँ। ऊ त्यहाँ खेल्न थालेँ खुसी भएर। एकछिनमै उसले साथीहरू यति चाँडै बनाउँछ नि, पुरा सबै साथीहरूसँग मिलेर यताउता खेली। त्यसपछि हामी रिसाएर बाबालाई छोडेर गयौँ भनेर बाबा पनि हाम्रो पछि पछि त्यही आइपुग्नु भएछ। अनि त्यसपछि छोरीलाई एकछिन तिमी खेल्दै गर, मामु चाहिँ खाना अर्डर गर्छु भनेर छोरीलाई किड्स कम्बो अर्डर गर्दै हामी पनि नेवारी खाना सेट, पानीपुरी यताउता अर्डर गरेर हामी बुढाबुढी खाएर बस्यौँ। छोरी चाहिँ खेलेर बसी। हामीले खाएपछि उसलाई पनि बोलाएर खुवायौँ। त्यसपछि फेरि उसलाई अझै खेल्न पुगिरहेको थिएन। मेरो साथी घर गइसक्यो, म खेल्छु भनेर ऊ खेल्न गई फेरि। अनि हामी त्यसपछि उसलाई एकछिन खेलायौँ। अनि हामी चाहिँ बुढाबुढी यताउता गफ गर्दै खाँदै बस्दै थियौँ। उसलाई फेरि गल्ल निस्क्यौँ अब भनेको गाडी खेल्नु पऱ्यो, ल गाडी खेल भनेर त फेरि एकछिन गाडी खेलेपछि हामी तल सपिङ गऱ्यौँ। सपिङको चाहिँ मैले फोटो भिडियो खिच्न बिर्सेँ। त्यसपछि लाग्यौँ हाम्रो घरतिर। आजको चाहिँ हाम्रो मामु छोरीको क्वालिटी टाइम स्पेन्ड भयो। उसलाई लिफ्टमा पनि डर लाग्दैन, आफै हिँड्ने भन्छ।